I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल दाइ भाउजूहरू चाहिँ जानुभयो, हामी चाहिँ अहिले एकछिनपछि जाने 9 बजीतिर। अहिले लास्ट के अरे दिनहरू पनि गुम्म भएछ। अनि बिहान बिहान उठ्दै बित्तिकै झ्याप्पै हिँड्नै मन लाग्दैन क्या, अनि त्यो बोल्नै मन लाग्दैन। एउटा नाति त घट्यो नि त बजै, अब चाहिँ एउटा नाति त घट्यो नि त।
ससै अहिले जान साइड लाग्दा
आजदेखि त घर सुनसान हुने भयो है।
भयो थाहा।
आजबाट त मुसा दौडिने भयो नि होइन।
हाम्रो फेरि बिहान बिहान यस्तो छ फेरि ब्रेकफास्ट।
हिजो बेलुकाको डिनर
यहाँ मामा हराएर त अचानक लन्डनको जिन्दगी जिरहेको छौँ त हामी त। हाम्रो चाहिँ हिजोको मोमो खान नसकेर यहाँ चाहिँ छ, हामी चाहिँ अलिक एकछिनपछि खान्छौँ। यो त हामीले घरको लागि धेरै हामीले कोसिस लिएर जान लागिसकेका छौँ। यो चाहिँ अब मैले लान्न, अर्को मैले चाहिँ प्योर मोह लिएर जान्छु। प्याक भइसक्यो नि होइन माइजू? बाहिरको दिन चाहिँ आज यस्तो छ, अब 3 दिन जति मजाले पानी पर्छ भन्ने हल्ला सुनि खाम गरेँ।
रुटिन अफ नेपाल भन्दा हाल्यो।
खै यसो पाराहरू त्यस्तै निकालिसक्यो, अघि भर्खर उठ्ने बेला केही भएको थिएन, अहिले कुहिलाएर यस्तो भइसक्यो।
अन्डा छ बिगार्छ लोइदिन्छ नि होला यो लुगाको पोका।
मिठो छ यसमा।
मिठो
हिजो
खान्छन्।
त हेर्नु नि मन लाग्थेन के अरे, खाइ ल
अलिकति हालेछु मैले। हुन्छ चुन्चाएको छ।
चाहिँ
हामीले धेरै खायो नि, एक क्रेट खाइला।
जताततै कुहिरो आजको दिन। ल यस्तो छ दामी आजको नजारा, लास्ट बनाउको नजारा भनौँ न आज। अनि स्कुटर चाहिँ यहाँ 3 दिन जति 4 दिन जति भयो यहीँ छ, भिजेको भिजेको भयो। टक्क यो सिनमा कस्तो टिकटक बनायो भने कस्तो भाइब हान्छ भन्दाखेरि अन्त त्यो नभनौँ है। ल अब मामा घर जाऊँ, त्यसपछि अनि अलिकति मोमोसोमो खाऊँ। अहिले चाहिँ खान्न होला, अलिक झ्याप्पै अलिकछिन बसौँ, अनि त्यसपछि एकछिन बस्छौँ, अनि त्यसपछि मोमो खान्छु। अनि 9 बजीतिर आफ्नै घर। अस्ति यहाँ यस्तो मात्रै फुटेको थियो। ओहो माकुराले जाली लगाएर रहेछ यार। ल माकुराले जाली लगाएर रहेछ। ल ए घोडाले धेरै धेरै साथ दिएछ। ल यहाँ नि माकुराले जाली। ल अब एकछिन पछि अब अहिले पछि निस्किन्तिर भेटौँला क्या, केही नयाँ नौलो केही भयो भने तपाईँलाई हामी देखाइहालिदिन्छौँ है त। वाउ 15 मिनटै दिन खोल्यो फेरि, पानी पर्दैन आज यति भनेपछि। लग्दैछ है भ्यू चाहिँ।
पानी नपऱ्यो
यस्तो भ्यू हेर्नको लागि खुमे डाँडा जानुपर्छ, हामी यहीँ मामा घर आएर हेर्न पाउँछौँ। Wow nice, thank you. ल क्यामराम्यान जल्दी फोकस गरौँ। के के त नि मैले हाल्ने। ल
यो दुइटा
ल ल अब हामी चाहिँ मामा घरबाट केही छैन, हामी निस्किनेवाला छौँ। अब त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अब सामानहरू सबै नछुटाइकन तयारी गरेर बल्ल निस्किन्छौँ।
त्यो सबै सामान निकालेर
ओ यो के नि यो म लिएर जाऊँ कि तँ लिएर जान्छस्?
लिएर जा अब।
म लिएर जाऊँ गाउँघर होइन, यो त यत्तिकै राखेको, अब बल्ल मिलाउने कि तल्लै छ उसहरू।
मसिनो गरेर पट्टायो कि हटाउनु।
तैँले नि हालिस् कालो
अँ
दुईजना कनेक्सन कहाँ त
ए त्यो उस भएको त अर्कै ठाउँमा राखेको है ठुल्यामा, त्यो जुत्ता भएको त। म जुत्ता लिएर आउँछु।
हजुर, प्लास्टिक हालेर झुन्डा गरे। अनि त्यो रातो उस पनि त्यहीँ छ हेर, तेरो सपिङ ब्याग त्यहाँ मैले निकाल्दैछु, देखेको छैन यस्तो बिस्तारामा। हुरुरे आयो अब,
ल हामी चाहिँ टक्क रेडी भइसकेको छौँ।
जाम भनेको अब फेरि ऱ्याङ्कको गामो पुऱ्याउनु पर्छ फेरि।
ऱ्याङ्क हो
अनि मोमो टक्क खाएर हामी मोमोसम्म खाएर निस्किसकेको छौँ हामी।
गामो जानुपर्छ न अब।
अब हामी चाहिँ यहाँबाट अब मामा घरबाट हामी चाहिँ निस्किनेवाला छौँ है त। अब हेलमेट आउँछ त्यसपछि जान्छ। ल
हेलो,
फोटो हान्नु त
अँ हिँड्नु लाग्यो, निकालेको भर्खर घरबाट।
कि त्यहाँबाट तान्नुहुन्छ फोटो? त्यहाँबाट तानौँ है।
ए ल, अँ यहाँ मोमो थियो, त्यो केटाले हालेर मोमो खायो।
हेलमेट
ल हुन्छ, ल है दाइ, दाइ ल।
गइसकेको रे दाइ।
कहाँ पुग्नु पऱ्यो दाइहरू?
अब हामी नि खाना खाएर आउँछौँ नि त।
ल जाम ल
जाम जाम।
ल ल बजै राम्रोसँग बस्ने।
हामीसँग दिलीप दाइको कहिले हो?
ल बजेसँग एउटा राम्रोसँग बस्ने। अब हामी अलिक पछि आउँछौँ है, पछि। ल राम्रोसँग बस है।
पछि त टाढा नलैस।
भनेपछि ल ल एकचोटि म अहिले आउँछ है। ल राम्रो छ बस है। ल हामी चाहिँ अब त्यहाँनिर पानी हालेको।
तैँले पानी हालेको?
अब वहाँ पानी किन्नु पऱ्यो भने के अरे लिन्छ के 30-40 रुपियाँ।
अनि त्योभन्दा नि बस्ने अलि।
ल ल
पानी हाले
उहिले पानी नि
ल चार्ज गर्ने भए गर ल।
खै
फेरि यहाँको जस्तो मिठो पानी कहाँ पाउँछ र? ऊ झोलामा हालेछ पानी त।
कहाँ? ल झोलामा हालिदियो कि?
अस्ति बाटोमा पानी तिर्खा लगाएर कस्तो भएको थियो अनि दोकान नि नहुने रोकिने ठाउँतिर वरिपरि।
के नौ डाँडा कटेपछि डेन्जर तिर्खा लाग्यो कि?
अनि
होइन केटाहरू तर बोकेको र बोला त घरे।
ए त्यत्रो मोमो खाएर नि के भोकै हो र।
किन र आफै टच खाने मोबाइल त।
ओले के खान्छ नि?
छिटो जाऊ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ।
यहाँ झोस् त एकचोटि सासो झोस् त पहिला।
ओइ यो त ऊ हुन्छ त,
खाएको छैन।
के
ए
यो त खोल्तीमा हाल्दा त सबै ऊ हुन्छ त अनि।
ल भयो ल।
पिछो भित्र पिछोको बाटो
तेरो ब्यागमा हाल्न त।
ए दादाहरू अब तल गएर जुत्ता लाउँछ है, यहाँ चाहिँ नलाउने किनकि बाटो अलिक चिप्लो छ। हुन त चप्पलको डिस्क ब्रेक नि छैन है, ल्याराक्कै जिर्क्यो भने अब त्यो छुट्टै कुरो। अब हाम्रो अब सिधै अब हामी कहाँ कहाँ गएर भिडियो गर्छ अब तपाईँहरूले हेरेपछि बल्ल थाहा हुन्छ।
अहिले बाटा सासु नानी
ल आइसक्यो है त खाजा।
मेरो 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 पोरेल क्या।
ऊ यस्तो उज्यालो देख्ने रहेछ त अनि। ऊ कपडाली हो कि नानु पारिदिए त।
यहाँ
ल गाह्रो। ल हाम्रो मामा घर लास्ट एक झलक हेर्नु होला है त।
ल बजे ल
ल ल ल
गयो ल ठुलो आमा ल।
ल
म फोन गर
अब
के अरे झ्याउँछु हल्ला गरेर अब सानसानो पारमा जाने भइयो है।
केटाहरू।
अब
के बेलुका बजेर आउँछन् नि, खासै छैन त हुन्न।
ल भन।
ए बोजेर आउने केङको बोजेर आउने हो? ए भनेपछि खासै सुनसान हुन्न आज भनेपछि है। ल बाई बाई गरिदेऊ ल, बाई बाई।
Bye bye.
आइया ल ठुला बाई बाई।
Bye bye.
आइया ल ल हामी चाहिँ अब मामा घरबाट निस्किसकेका छौँ।
गयो ल बजै राम्रोसँग बस्ने है।
अब भाँडाकुँडा धुन्छ मिल्ने आज त हामीले भाँडाकुँडा धुन्छ।
आमा ल गएमै।
ल ल ल ल ल
पुरा फोन गर केटा।
अँ ल ल
ल ल ल निस्क्यो।
फोन आयो क्या विपिनको।
अब के गर्ने, अब आइस जानै पर्ने आइसी। ल ल ल एउटै
के भयो कसो भयो भनेर।
रोने भनेको ठुलो आमा, फेरि फेरि आइहाल्छौँ नि।
गयो ल ठुलो आमा। के गयो हामी
ए जिन्दगानी जस्तो भयो नि। हामी चाहिँ निस्किनेवाला छौँ। तेरो स्कुटर कहाँ राखेको? तल तेरो तलको तेरो स्कुटर हो? ल
एउटा मास्क लिएर आइज है। गइस गइस एउटा मास्क लिएर
मार्क्स छैन नि यहाँ, छैन त।
थका त्यहाँ एउटा
यसले चाहिँ स्कुटर तल राखेको छ, यो चाहिँ स्कुटर लिएर आउँछ। अब मेरो स्कुटर चाहिँ अब एकछिन स्टार्ट हुन टाइम लाग्ला कि है त। अब हेरौँ यहीँ। ट्याक्कर बाब्दुल्ला एकचोटिमा स्टार्ट भयो। एकचोटि त हुन्न होला यार। के के हाल्नु पऱ्यो चोक नताल्नमा आज अस्ति चोक तानेर फेरि त्यो उसै के अरे चोकै तल गएको थिएन राम्रोसँग।
होइन हान्न हान हुन्छ क्या, मैले हिजो त्यस्तै हान्न हान्न त भएको थियो नि,
किक त फेरि ए वान ट्याप भन्न लाग्यो त्यहाँ। किक त तर एकचोटि हुनुपर्ने हो। पेट्रोल त आधी आइरहेछ त यार। ल अब चाहिँ भयो क्या है। अब यो चोटि नभए भने अर्को चोटि स्योर हुन्छ ल। त्यो नि हो अलिकति नरमाइलो सिन भएको थियो ठ्याक्क निस्किने बेलामा। ल बाल छैन अब जिन्दगी अब यस्तै, अब जति पीडा भए पनि अब हामीले त्यो पीडा लुकाएर तपाईँहरूको सामु हामी आइसकेका छौँ रमाइलो गर्नको लागि। अब हामी रमाइलो गर्दै जानुपर्ने हुन्छ है त। ल यस्तै छ क्या नि। हुन त पीडा त सबैको जिन्दगीमा हुन त हुने, तर आफ्नो पीडा चाहिँ अलिकति धेरै ठुलो लाग्ने हो है त। ल ल त्यो कुरा छोडिदिउँ। स्कुटर चाहिँ बल्ल बल्ल स्टार्ट भयो, किनकि कति 3-4 दिन चाहिँ सुक्यो, के अरे 3-4 दिन चाहिँ मजाले भिज्यो। हिजो चाहिँ विभिन्न एकचोटि चलाउनु त त्यो चाहिँ त्यहाँ चाहिँ फेरि ल यो चाहिँ आइसक्यो। अब म धेरै अब लिएर जान्छु। ल त्यति हो बाबा। ल अब हामी जुत्ता लाउँछौँ, त्यसपछि हिँडिहाल्छौँ है त। ल जुत्ता लगाओस्। ए माथिबाट लाउने? ए भनेपछि माथिबाट लाउँछु। ल त्यसो गरौँ न ल।
झोलाहरू हाल्न ल म झोला लगाइदिएँ।
ल अब यो तलाङ टुलुङ यता झुन्डाइदिउँ। ल हामीले चाहिँ जुत्ता चाहिँ के अरे गामा गएर लाउनु भयो नि, के अरे गामामा त्यहाँ कोदो पनि त्यहाँ
ए ल ल
गामा गएर चाहिँ हामी चाहिँ के त्यहाँ कोदो लिनु बाँकी छ माइजूको घर गएर। अनि के हो त यहाँ त, ल बल्ल गयो।
ल तेरो छै ल हेलमेट
ल अब हामी चाहिँ के अरे गामा गएर चाहिँ जुत्ता सुत्ता लाएर त्यताबाट बल्ल निस्किन्छ भयो त। ल अब बाटो चाहिँ ध्वस्तै छ, त्यही भएर हामी चाहिँ चप्पल लाउने। के अडिन्छ अडिन त
अडिन्छ के अडिन्छ नभए बोक तैँले त्यो झोला, म यहाँ बस्छु के, तैँले बोक के त्यो झोला।
कुन? ए ल लान्थ्यो क्या यो मोबाइल
खल्ट्याङ खुल्टुङ छ।
हँसिलो मुहार टिकाले सजाउँदा झनै राम्री देखिन्छौ लजाउँदा। माया तिमीलाई म गर्दैसैमा गाजलु टिकाले सजाउँदा।
जान्छ उसलाई। ए झन् यस्तो उकालोमा रोकियो यार, यार यस्तो उकालोमा रोकिन्छ यार। अनि कहाँ तान्छ यस्तो
तानेको है त्यसको त सिङ्गल लोड भएर होला है।
मेरो यार कति कपडा छ त अब कपडा र सामान जिउकै झोलै।
कस्तो गना खायो यार यसको स्कुटरमा त, पछाडि त आएन तँलाई गन्ध
आहा
के गना खायो यार यसको त डेन्जर यार। जुत्ता लाग्यो भए,
ए लग्यो जुत्ता लगाएको भए त गाडीको जुत्तै हुन्छ क्या।
जुत्ता लाग्यो भए है।
यसरी नै सबै हुन्छ, यसले हुन्छ नि होइन, तँलाई चलाउन सजिलो हुन्छ नि होइन।
टेक्ने ठाउँ हुन्छ पछाडि टेक्ने
ल हामी यहाँ आएर पनि जुत्ता सुत्ता लगाइसकेका छौँ, बाटो लास्टै ध्वस्तै थियो होइन भाइजू? खिन्न भयो नि त।
यो पसलमा राखिदिन्छ नि, त्यहाँ चाहिँ पसल है।
नखाने म केरा कहिले खाएको रहेछस्?
तैँले जुत्ता ओढेको अन्त के भारी भयो तेरो?
यति मिठो केरा खानुभएछ, कस्तो भइरहेछ? कस्तो छ केराको टेस्ट?
अहिले नपाएको रहेछ त लोकल काँक्रो, ए काँक्रो रे लोकलहरू मिठो
मौसम खान्छौ र छोरी? मौसम खाने?
केरा चाहिँ मैले खासै कहिले पनि खान्न क्या। मैले कुनै ठाउँमा कहिले काहीँ यसो बेला मौका पऱ्यो भने त्यो केराको विषय पनि भन्नेछु, मैले केरा कसरी खान छोडेको भनेर।
भन नभन,
मैले केरा खान छोडेको त्यो कहानी पनि अलिकति अजबै छ क्या, त्यो तपाईँहरू सुन्नुभयो भने यस्तो नि हुन्छ र भन्ने टाइपको छ क्या।
भान्जाहरूले मौसम खाने?
अब खाइदिनु त
ओ भान्जा खाने?
मैले त खान्न
अहिले बाटो हामीलाई। ल यो चाहिँ मौसमी हेर्दा हरियो भयो भने तर मिठो त मिठो हुन्छ यार, मुख चाहिँ अलिअलि अलिक अलिकति बिगार्छ तर मिठो चाहिँ ह्याप्पी मिठो हुन्छ। अमिलो अमिलो गुलियो गुलियो खतरा खतरा हुन्छ।
त्यो
ल त्यही नै ल। अब हामी चाहिँ अब बाटो गएर खान्छौँ गएर, अहिले चाहिँ अलिकति टन्नै भयो मोमो खाएर, त्यही भएर अलिकति खानु मन लाग्छ नि।
ए माइजू मलाई झपल्टो
के अरे हामी चाहिँ अहिले यहाँ ठ्याक्कै हिँडिसकेका छौँ। टाइम कति भयो यार? थाहै भएन यार, टाइम कति भयो?
10 ए 8:40 ए 9:40।
9:40 भयो रहेछ टाइम चाहिँ। ल हामी चाहिँ बनाउबाट निस्क्यो। ल हेर्नु सक्नुहुन्छ यहाँ बनाउनु लिएको छ, देखेको छैन होला। ल यताको भ्यू यस्तो छ दामी है त। ल ठ्याक्क अगाडि बस्दो रहेछ। ल ल ल ल यहाँ अब हिलो छ यहाँ। ल 10 बजे रे।
अँ
ओए ला 10 बजिसक्यो त्यहाँ। ल हामी चाहिँ बनाउबाट चाहिँ 10 बजी हिँड्यौँ है त। ए गामाबाट चाहिँ।
चलो
चलो चलो
चिप्लेला यार।
बिस्तारै जाऊँ है। मान्छे
स्लो राइड सेफ राइड.
यत्रो मान्छेहरू फेरि भ्ल्यात्त पल्ट्यो भने फेरि ए त्यो उताको त्यो अमित खौर्दा त यस्तो हिलोमा लोटेको भनेर गाउँभरि हल्ला फेरि। दाजु बाजु यता धरी डेन्जर कारा हुने रहेछ त अहिले त है।
बाटो अनि यस्तो छ त अनि
ल के गर्नु?
आज त हलसँग कुरेर बसेर रहेछ यार, सामान खाली छैन यार।
के अब गाडीमा जान्छ, गाडीमा जान्छ अब।
भिडियो गर, भिडियो गर, भिडियो गर। गाडीमा आउनु है, गाडी आह यहीँ पछाडि आह, सामान त्यहाँ हाल्न पऱ्यो क्या फेरि, नत्र लिएर गइन्थ्यो।
सामान लास्टै धेरै भयो क्या हाम्रो फेरि।
ल ल बिस्तारै गाडीमा आउनु। यो बाजे त अघि हामीले उसमा भेटेको थियो, के अरे यहीँ भेटेको थियो, अनि के अरे लिएर जानु भन्नुभएको थियो। अनि त्यसपछि म हामीले फेरि माथि सामान हालेर आउँछु भन्थ्यो के अरे, फेरि सामान फेरि लास्टै धेरै भयो, त्यही भएर अनि फेरि ठ्याक्क पछाडि बस आउँथ्यो नि त, त्यही भएर बसमा आउनु भनिदिएको क्या।
ल त्यही नै हो, लास्टै ओह्रालो छ, बिस्तारै जाऊँ, त्यही हो।
भ्यू चाहिँ मार्छ आम्मामा, यो ठाउँ तपाईँहरूलाई सिनेमेटिक सबै देखाउनु पर्ने हो कि अब अहिले त्यहाँ सम्झ्यो भने तपाईँहरूलाई देखाउनु छु, नत्र भए त्यस्तै है।
होइन अलि हतार पनि छ।
हतार पनि छ। हामी भर्खर खास 9 बजी हिँड्ने भनेको 10 बजिसकेको छ। त्यो के अरे बाग्लुङै हो नि होइन?
ल बागलुङ, अँ बागलुङ, बागलुङ ए देख्यो। अँ
अब पारि पारि डाँडाको कुन कुन गाउँ हो त्यो चाहिँ हामीलाई थाहा भएन होइन, यो चाहिँ बागलुङ भने अलिकति थाहा है। हामी
थाहा हुनेहरूले कमेन्ट गरिदिनु।